हाई, नमस्ते। यतिखेर हामी युएईको दुबई सहरमा छौँ। दर्शकवृन्द, यतिखेर तपाईँहरू श्रद्धा फिल्म्स इन्टरटेनमेन्टको साथमा हुनुहुन्छ र म प्रस्तोता सुरज। युएईमा रहनुभएका विभिन्न नेपाली कला क्षेत्रलाई माया गर्ने र नेपाली कला क्षेत्रसँग आबद्ध रहनुभएका विभिन्न सेलिब्रेटीहरूसँग on the spot catch out program हो हाम्रो। र यतिखेर हामी युएई दुबईको अल्कुजमा रहेको हाम्रो नेपाली रेस्टुरेन्ट सयपत्री रेस्टुरेन्टमा छौँ र यति बेला हामीले थाहा पाएअनुसार नेपाली चलचित्र क्षेत्रका एक अभियन्ता, नेपाली चलचित्र क्षेत्रका एक नायक तथा निर्माता यस रेस्टुरेन्टमा रहनुभएको जानकारी पाएको हुनाले हामी आज यहाँ क्याच आउट प्रोग्रामको लागि आएका छौँ। सो let's see उहाँसँगको कुराकानी अबको प्रस्तुति। So guys, follow me, then we will see who is inside with us. दर्शकवृन्द, प्रदर्शनको तयारीमा रहेको नेपाली चलचित्र दुकी एवं विभिन्न भोजपुरी मुभीहरूमा एक्टिङ गरिसक्नुभएका नायक तथा तपाईँहरूकै माझ आइसकेको मुभी त म र उमा निर्माता तथा नायकका रूपमा डेब्यू गर्नुभएका सुदिन प्रसाई आज हामीहरूको साथमा हुनुहुन्छ। Sir, welcome to the show.
हजुर, धन्यवाद धेरै धेरै।
यस्तो दिन आउँछ भनेर मैले कहिले पनि सोचेको थिएन। कति खुसी बनायो आज तिमीहरूले मलाई। सायद यो दिन म जिन्दगीमा कहिले पनि बिर्सन्न होला। मेरो बारेमा के ख्याल छ तेरो? I love you Rina.
माया भनेको त त्याग र प्राप्ति मात्र होइन रे।
तेरो मायाले बनेको छ यो मन, त्यसैले त सधैँ तेरो खुसीको बारेमा सोचिरहन्छु।
सुदिनजी, आज चाहिँ हामी हाम्रो कार्यक्रमको प्रारूप अनुसार युएईमा रहनुभएका विभिन्न नेपाली फिल्म इन्डस्ट्रीका सेलिब्रेटीहरूलाई चाहिँ on the spot catch up गर्ने कार्यक्रम अन्तर्गत आज हामी चाहिँ यहाँ तपाईँ हुनुहुन्छ भन्ने केही सूत्रबाट थाहा पाएर अन the spot क्याचअपको कार्यक्रमको लागि आएका छौँ। हाम्रो कार्यक्रमको प्रायोजन चाहिँ यस्तै अब नेपाली मुभी इन्डस्ट्रीका विभिन्न किसिमका कुराकानीलाई नै समेटेर हुने गर्छ। हामी चाहिँ एक श्रद्धा फिल्म्स इन्टरटेनमेन्ट युट्युब च्यानलबाट चाहिँ युएईबाट प्रसारित छौँ।
हजुर, एकदमै खुसी लाग्यो हजुरसँग भेटेर होइन। मलाई चाहिँ यो स्थान पनि दिनुभयो हजुरले होइन। प्लस ठिक छ, म दुबई भिजिटमा छु अहिले। प्लस एउटा प्रोजेक्टकै सिलसिलामा छु होइन। तपाईँले चाहिँ यो टाइममा यसरी मलाई भेट्दाखेरि मलाई पनि एकदमै खुसी लागेको छ।
दुबई भिजिटमा छु भन्नुभयो, तपाईँ आफ्नै बिजनेसको प्रायोजनको लागि दुबईमा हुनुहुन्छ या यस्तै नेपाली फिल्म सम्बन्धी विभिन्न अब छुट्टै किसिमको प्रायोजनमा तपाईँ दुबईमा रहिरहनु भएको छ?
अब खास चाहिँ म आफ्नो प्रोजेक्टकै लागि आएको हो होइन। मैले जुन फिल्म बनाएँ दर्शकमाझ दिएँ र त्यो फिल्मलाई पनि दुबईमा केही गर्न सकिन्छ कि भन्ने उद्देश्यले म आएको हो। यहाँ बसे पछाडि साथीभाइसँग भेटघाटहरू भयो र यसलाई अगाडि केही गर्ने योजनामा पनि छु। प्लस त्योदेखि बाहेक अर्को योजना पनि छ प्रोजेक्टको, अब त्यो एक दुई दिनमा थाहा हुन्छ।
दर्शकहरूले तपाईँको त म र उता हेरेर धेरै रुचाउनु भयो, एउटा मुभी पनि दिनुभयो र नेपाली फिल्म इन्डस्ट्रीमा तपाईँले आज नायकका रूपमा र निर्माताको रूपमा पनि छिरिसक्नुभयो र इन्डस्ट्रीलाई तपाईँले केही हदसम्म राम्रैसँग बुझिसक्नु भएको छ। के अब दर्शकवृन्दहरूले तपाईँबाट फेरि कुनै अरू नयाँ प्रोजेक्ट, नयाँ फिल्मको आशा गर्न सक्छन्?
अब यही क्षेत्रमा लाग्ने भइसके पछाडि हाम्रो बेस त यही नै हुन्छ, कसरी राम्रो चलचित्र नेपाली बजारमा ल्याउने भनेर। त्यसैको लागि बुझ्नको लागि पनि म दुबई आएको हो होइन। प्लस अरू धेरै बिजनेस वेहरू दुबई बेस बनाएर गर्न सक्ने केही ठाउँहरू छन् भने गरौँ भन्ने उद्देश्यले पनि म दुबई आएको।
पछिल्लो समय दुबईमा पनि र लगायत युएईका विभिन्न सहरहरूमा नेपाली फिल्मलाई चाहिँ केही किसिमको एक विभिन्न प्रायोजनको हिसाबले देखाइएको छ विभिन्न थिएटरहरूमा र केही समय चाहिँ चल्यो पनि। र पछिल्लो समयमा अहिले चाहिँ अब दर्शकको कमीले हो या यहाँको नेपालीहरूको त्यति नेपाली फिल्मप्रतिको त्यो आकर्षण घट्दै गएर हो, अहिले चाहिँ नेपाली फिल्महरू युएईका हलहरूमा त्यति नलागेको सुन्न पाइन्छ। तपाईँ यसबारे जानकार हुनुहुन्छ कि?
म पहिला चाहिँ थिएन होइन, जब दुबई आएँ, दुबई आइसके पछाडि चाहिँ यो कुरामा मलाई अलिकति बुझ्नलाई बढी सहयोग भएको छ। त्यसको चाहिँ कारण मैले के पत्ता लगाएँ भन्दाखेरि तपाईँको जुन किसिमको एउटा फिल्मले हाइप लिन्छ नेपालमा प्रदर्शन हुनुभन्दा अगाडि, प्रदर्शन भइसके पछाडि त्यो फिल्मका विभिन्न नेगेटिभ कुराहरूले गर्दाखेरि चाहिँ त्यो भनौँ न विदेशमा बढी चलचित्रहरूको बढी खुल्दुली हुन्छ होइन विदेशका दर्शकहरूलाई। त्यो भएको कारणले जुन प्रकारको आशा नेपालमा रिलिज भइसके पछाडिको राखेको हुन्छ त्यो आशा नपाइसके पछाडि चाहिँ उनीहरूमा अलिकति निराशा जागेर त्यस्तो भएको हो कि जस्तो लाग्छ।
अहिलेको करेन्ट सिचुएसनमा जति पनि नेपाली फिल्महरू बनिरहेका छन्, जति पनि नेपाली निर्माताहरू भित्रिरहेका छन्, उनीहरूको मेन टार्गेट नै विदेश हुने गरेको छ। के भन्नुहुन्छ यसबारेमा?
त्यो त राम्रो कुरा हो। अफकोर्स यो हाम्रो नेपाली मुभीको लागि मात्रै होइन, तपाईँको बलिउड हलिउड होइन सबैले चाहिँ एउटा वर्ल्ड वाइड रूपमा चलचित्रले चाहिँ स्थान पायो भने राम्रो हो। त्यो त हाम्रो जस्तो सानो इन्डस्ट्रीको लागि त एकदमै खुसीको कुरा पनि हो। र सकेसम्म मेरो चाहना पनि त्यही हो, जस्तो दुबईमा चाहिँ हामीले राम्रो चलचित्रहरूलाई चाहिँ थिएटरमै जस्तो नेपालमा रिलिज हुँदा यहाँ पनि रिलिज गर्ने एउटा वातावरण बनाउन सकिन्छ कि भन्ने उद्देश्यले पनि म अहिले चाहिँ त्यसमा अलिक बढी फोकस गरिरहेको छु सर।
नेपाली फिल्म इन्डस्ट्रीमा जति पनि अहिले नयाँ नयाँ निर्माताहरू आइरहनु भएको छ, इन्डस्ट्रीभित्र चाहिँ नयाँ निर्माताहरूलाई चाहिँ प्रायोरिटी नदिने र निर्माताहरूको जति पनि निर्माणमा चाहिँ पैसा खर्च हुने गर्छ त्यो किसिमको सेक्युरिटी कुनै पनि क्षेत्रबाट छैन भन्छन्। तपाईँ यसमा के भन्नुहुन्छ?
हजुरले एकदमै सान्दर्भिक प्रश्न उठाउनुभयो होइन। यो एकदमै नेपाली चलचित्रमा मात्रै नभएर भनौँ फिल्मको वर्ल्ड वाइड बजार नै त्यस्तै छ। जस्तो नयाँ मान्छे आउँदाखेरि चाहिँ कसरी हुन्छ यसबाट चाहिँ फाइदा लिउँ भन्ने टाइपको होइन। प्लस भनौँ न सबैतर्फबाट, जस्तो तपाईँको यता टेक्निसियन टिमबाट पनि, डाइरेक्सन टिमबाट पनि, अरू धेरै टिम भनौँ सबै मान्छेले, त्योदेखि बाहेक जति पनि फिल्ममा इन्भल्भ मान्छेहरू हुन्छन् त्यो सबै क्षेत्रबाट चाहिँ नयाँ निर्मातासँग चाहिँ पैसा टन्नै हुन्छ र यसलाई चाहिँ हामीले जसरी हुन्छ यो मौका यही हो भन्ने टाइपको एउटा प्रथा चाहिँ चलिरहेको छ होइन। विशेष गरेर नेपाली चलचित्रमा त्यो एकदमै धेरै छ। र यसलाई चाहिँ अहिले अलिकति बढी सचेत मान्छेहरू चाहिँ होइन चलचित्र क्षेत्रमा लागेर, अलिकति पढे लेखेको मान्छेहरू चलचित्र क्षेत्रमा लागेर यसले केही न केही हदसम्म कन्ट्रोल गर्ने एउटा चाहिँ विषय पनि कन्ट्रोल गर्ने एउटा वातावरण पनि बनाउने कोसिसमा छौँ हामी सबैजना मिलेर।
तपाईँले भन्नुभयो कि नयाँ आउने निर्माताहरूलाई चाहिँ जताततैबाट प्रेसर पाइन्छ भन्नुभयो। हुन त तपाईँले पनि आफ्नो मुभी त बनाइसक्नुभयो भनेपछि तपाईँ पनि त्यही चेपुवामा पर्नुभयो होइन त?
म त झन् एकदमै धेरै परेँ, किन भन्दाखेरि मेरो पहिला जुन लेभलमा मेरो कुरा भएको थियो होइन, त्यो लेभललाई छोडेर मैले तल्लो लेभलबाट फिल्म बनाएँ। त्यो भएको कारणले गर्दा पनि तपाईँ के हो भन्दाखेरि मलाई त्यो माथिल्लो दर्जाको जो निर्माता निर्देशक भनौँ यावत मान्छेहरूले चाहिँ अलिकति बढी प्रेसरै होइन, अब धेरै कुराहरू भए मैले यो फिल्म बनाउँदाखेरि गरेका दुःखहरू सम्झिँदाखेरि, तर त्यसले मलाई धेरै कुराहरू सिकाएको पनि छ होइन। र जस अगाडि बनाउँदाखेरि मैले चाहिँ ध्यान दिनुपर्ने कुराहरू मलाई अहिले ज्ञान भएको छ। अब सायदै त्यस्ता समस्या नहोला र मान्छेहरूले त्यो हिसाबले पनि मलाई नसोच्लान् अब, किनभने यसले चाहिँ अब बनाइसकेको छ, योसँग हामीले त्यति धेरै फाइदा लिनु सकिँदैन भन्ने पनि मान्छेहरूको एउटा दिमागमा परिसकेको छ। त्यो भएको कारणले अब त्यस्तो नहोला सायद।
अलिकति केही रमाइलो कुराकानीतर्फ पनि लागौँ।
अफकोर्स
जति पनि नेपाली फिल्म इन्डस्ट्रीमा नयाँ डेब्यू एक्ट्रेस, स्पेसली एक्ट्रेसहरू आउँछन्, नायिकाहरू आउँछन्, त्यतिखेर चाहिँ नायकहरूकोसँग चाहिँ विभिन्न किसिमका र्युमरहरू आउँछन्। अब निर्माता तथा नायकहरू बिचमा चाहिँ उनीहरूले कतिपय अवस्थामा रातै बिताउनु पर्ने होइन, अनि बढी हिमचिम हुन्छ निर्माता र नायिकाहरू बिचमा भन्ने किसिमका र्युमरहरू पनि आउँछन्। के छ यसमा? तपाईँले मुभी बनाइसक्नुभयो, तपाईँको त्यस्तो रमाइलो क्षण त केही रहेन नि?
अब फिल्म भनेकै एउटा त होइन रमाइलो ऊ नै हो, माध्यमै हो, रमाइलो गर्ने माध्यम हो।
अफकोर्स
प्लस हामीले रमाइलो गरेर दर्शकलाई चाहिँ हामीले इन्टरटेन गराउने हो होइन। त्यो भएको कारणले गर्दाखेरि यी कुराहरू चाहिँ हुन्छ। फिल्ममा जो देखिन्छ त्यो कुरा रियालिटी होइन, तर त्यो भनौँ स्क्रिनमा मात्रै हो। तर जुन तपाईँले भनेको कुरा छ नि, नायिकाहरू र निर्माताहरू बिचको एउटा सम्बन्ध, यो हदसम्म चाहिँ एउटा भनौँ धेरै नजिकको सम्बन्ध रहन्छ भन्छन् होइन, तर त्यो ममा लागु भएन। र धेरै यस्ता निर्माताहरू हुन्छ जसले चाहिँ त्यसैको लागि नै बढी होइन अलिकति फिल्म बनाउने, फिल्म क्षेत्रमा लाग्ने पनि मान्छेहरू छन्। गोजीमा टन्नै पैसा भएपछि अलिकति कस्तो भन्दाखेरि तपाईँको ग्ल्यामर लाइनमा बढी इन्टरटेन गर्न पाइन्छ त बढी रमाइलो हुन्छ भन्ने हिसाबले पनि लाग्ने निर्माताहरू हुनुहुन्छ धेरै।
यसको मतलब इन्डाइरेक्टली तपाईँ हो नै भन्न चाहनुहुन्छ होइन त?
नै यो हो, यो मैले मात्रै होइन, यो दर्शकहरू सबैलाई थाहा भएको कुरा हो, फिल्म मेकिङ सम्बन्धी सबै मान्छेहरूलाई थाहा भएको कुरा हो होइन। त्यो भएको कारणले अहिले त ओपनली छ, अब सानो कुरा भयो भने मिडियामा आउँछ, त्यसले गर्दा यो लुकाएर लुक्ने कुरा पनि होइन। त्यसले गर्दाखेरि अब भएको कुरालाई हो भन्नलाई गाह्रो पनि मान्नु भएन, मेरो चाहिँ त्यस्तो मान्यता छ।
तपाईँ त निर्माता पनि नायक पनि भइसक्नु भएको होइन?
हजुर।
एउटा निर्माता बन्दाको चुनौती र एउटा नायक बन्दाको चुनौती के छ? कुनै सिमिल्यारिटिज छ कि धेरै डिफ्रेन्स छ कि?
अब यो के छ भन्दाखेरि तपाईँको निर्माण क्षेत्र भनेको अलिकति बृहत रूपमा जान्छ होइन। यो चाहिँ व्यवसायसँग लिङ्कअप भएर जान्छ, एउटा बिजनेसको हिसाबले हेरिन्छ यसलाई। नेपाली फिल्म इन्डस्ट्रीमा अहिले त्यो बिजनेसको हिसाबमा अलिकति कमै होला, तर पनि एउटा बिजनेसै हो इन्डाइरेक्ट रूपमा होइन। अब केही समय पछाडि सायद इन्डस्ट्रीको रूपमा नेपालले पनि इस्टाब्लिस गर्दैछ, त्यो एउटा खुसीको कुरा हो। अहिले बक्स अफिस पनि लागू गर्नलाई एकदम चाहिँ सबैतिरबाट सरकारबाट पनि हामीलाई बढी प्रोत्साहन गरिरहेछ, त्यो भएको कारणले यो एउटा राम्रो कुरा हो। तर जो एक्टर भएर होइन, जो हामी स्क्रिनमा मात्रै देखिने तरिकाले हामी चाहिँ फिल्म इन्डस्ट्रीसँग जोडिन्छौँ भने त्यसमा चाहिँ एक प्रकारको रिल्याक्स होइन, एउटा मजा, विभिन्न नयाँ लोकेसनमा जाने होइन, विभिन्न ठाउँहरूमा नयाँ मान्छेहरूसँग बढी चाहिँ घुलमिल हुने, यो भएको कारणले एक्टर भएर काम गर्दा जति मजा आउँछ त्यति चाहिँ हामीले निर्माण पक्षमा काम गर्दा अथवा निर्माता भएर काम गर्दाखेरि चाहिँ त्यति रमाइलो हुँदैन, धेरै टेन्सन बोक्नुपर्छ होइन। साना साना कुराहरू जस्तो एउटा चिम्टी चाहियो भने पनि होइन हामीले त्यो उपलब्ध गराउनुपर्छ, त्यो एक्टर हुँदा चाहिँ त्यो दुःख पाइँदैन।
दर्शकवृन्द, यतिखेर हामी छौँ श्रद्धा फिल्म्स इन्टरटेनमेन्टको साथमा टक विथ सुदिन प्रसाई। अनि अब तपाईँले भन्नुभयो अब प्रोजेक्टकै सिलसिलामा दुबईमा छु, आफ्नो पर्सनल प्रोजेक्ट पनि छ। अब के त तपाईँले फ्युचरमा चाहिँ दुबईबाटै आफ्नो प्रोजेक्ट सुरु गर्ने सोचमा हुनुहुन्छ कि फेरि नेपाल फर्केर चाहिँ नेपालबाटै नयाँ प्रोजेक्ट बनाउने हुन्छ कि?
अब अहिले चाहिँ स्पेसल्ली म दुबई बेसमै एउटा राम्रो टाइपको प्रोजेक्ट बनाउने भन्ने योजनामा छु होइन। यसमा चाहिँ मलाई उहाँ हाम्रो मेरो साथी हुनुहुन्छ, उहाँले पनि साथ दिने चाहिँ भन्नुभएको छ होइन। स्पेसल्ली उहाँले नै मलाई इन्भाइट गर्नुभएको थियो कि म दुबई बेसमा केही गर्न सकिन्छ भने आउनु, अध्ययन गरौँ भनेर होइन। त्यो सिलसिलामा म आएको खास दुबईमा र उहाँसँग पनि आज एउटा अहिले फुर्सदिलो टाइम मिलाएर म उहाँको यो रेस्टुरेन्टमा पनि आएको छु। त्यही विषयमा हाम्रो गफगाफ पनि भइरहेछ होइन। खास चाहिँ हामीले अब नेपाली पर्यटकीय स्थलहरू खिचेर होइन धेरै चाहिँ दर्शकहरूलाई नेपालको पर्यटन स्थलको बारेमा पनि हामीले धेरै जानकारी दियौँ। अब दुबई भनेको चाहिँ अलिकति हामीले एउटा बृहत रूपमा लगभग हाम्रो नेक्स्ट प्रोजेक्ट भनेको चाहिँ दुबई बेसमै 99% दुबई बेसमै सुट गर्ने हाम्रो योजना उहाँले मलाई सेयर गर्नुभएको छ होइन। त्यो विषयमा अहिले हामी चाहिँ अध्ययनकै सिलसिलामा छौँ। सायदै एक दुई महिनाभित्रमा हामीले त्यो कुरा फाइनल गर्छौँ होइन। त्यस पछाडि यसको प्रोसेस वाइज हामीले दुबईमा गर्नुपर्ने कानुनी प्रावधानहरू त्यसमा गएर चाहिँ हामी अगाडि जान्छौँ।
यति बेला चाहिँ धेरैजसो नेपाली निर्माताहरू चाहिँ विभिन्न युरोप कन्ट्रीहरूमा सुटिङमा बिताइरहनु भएको छ, विभिन्न युरोप कन्ट्रीका पर्यटकीय ठाउँहरूलाई आफ्नो क्यामेरामा कैद गर्ने प्रयासमा हुनुहुन्छ। तर तपाईँले दुबई नै रोज्नुको कारण चाहिँ?
अब एउटा त कस्तो हो भन्दाखेरि दुबई भनेको गल्फभित्र पर्ने देश हो होइन, र जति युरोप, अमेरिका, जापान, अरू देशहरू, अस्ट्रेलिया जाँदाखेरि मान्छेलाई हेर्ने दृष्टिकोण र गल्फमा बसेका मान्छेहरूलाई हेर्ने दृष्टिकोण नेपालमा फरक छ। र त्यसलाई चाहिँ हामीले बृहत रूपमा जस्तो गल्फमा पनि मान्छेहरूले क्षमता र एउटा दक्षताको आधारमा मान्छे धेरै माथि पनि गर्न सक्छन् भन्ने एउटा त्यो मेन कुरा छ। र दुबईमा जति पनि नेपालीहरू वर्करहरू दुबईमा काम गर्न आउनु भएको छ होइन, मेन चाहिँ उहाँहरूलाई फोकस गराएर उहाँहरूको यो हाम्रो खास प्रोजेक्ट पनि त्यही बारेमा नै अहिले अध्ययन भइरहेछ होइन। उहाँहरूले दुबई बस्दाखेरिका भोगेका पीडाहरू त्यो चाहिँ हाम्रो देशसम्म अथवा हाम्रो सरकारसम्म हामीले कसरी पुर्याउन सकिन्छ भन्ने बारेमा चाहिँ हामी रिसर्चमा छौँ अहिले। मतलब हामीले डकुमेन्ट्री टाइपले नै बनाउने चाहिँ होइन, यसलाई कमर्सियल गर्ने हो होइन, अलिकति त्यो विषयलाई चाहिँ उठान गर्न खोज्ने र दुबईमा ती कुराहरू धेरै प्रशस्त मात्रामा पाइने भएको कारणले पनि दुबईलाई मैले बेस बनाउन खोजेको।
तपाईँको अपकमिङ प्रोजेक्टमा अधिकांश कामहरू चाहिँ दुबईभित्र नै तपाईँले चाहिँ गर्नुहुन्छ।
हाम्रो लगभग तपाईँको 90%, 95% जस्तो हामीले दुबई नै सुट गर्छौँ होइन। त्यस पछाडि बचेका केही मेरो त जस्तो मेरो जुन एउटा रिसर्च छ, उहाँ सरले भन्नुभएको जुन एउटा थिम छ होइन, यो कुरालाई चाहिँ हामीले 100% नै दुबई गर्ने सोच छ होइन। तर पनि केही ठाउँहरू जस्तो हामी नेपाली भएको कारणले नेपालमा पनि केही ठाउँहरू चाहिँ हामीले खिच्नै पर्ने हुन्छ। त्यही भएर चाहिँ लगभग 95भन्दा माथि चाहिँ दुबईमा सुट गर्छौँ।
नेपाली फिल्म इन्डस्ट्रीलाई तपाईँले त म र ऊ फिल्म त दिइसक्नुभयो र सबै दर्शकहरूले पनि मन पराउनु भयो र कतिको व्यावसायिक रूपमा तपाईँले आफूलाई त्यो फिल्मबाट कति सफल पाउनुभयो?
हजुरले सोध्नुभएको प्रश्न एकदमै सान्दर्भिक छ होइन। अहिले के छ भन्दाखेरि तपाईँको सुपरस्टार राखेर मेकिङ गरेका मुभीहरूले पनि लगानी उठाउन एकदम धौधौ परेको अवस्था छ होइन। त्यो भएको कारणले अब मेरो फिल्मले लगानी उठायो अथवा प्रफिटमा गयो भनेर भन्न त मैले मिल्दैन हेर्नु, किनभने मेरो पहिलो प्रोजेक्ट थियो होइन। लगभग 65 लाक्स मैले चाहिँ इन्भेस्ट गरेको थिएँ। त्यो बेलामा नै मैले रिलिज गर्नु पाएको भए केही हदसम्म मैले चाहिँ होइन घाटा बिहोर्नु पर्थेन होला। तर त्यसमा विभिन्न समस्याहरू, प्राविधिक समस्याहरू प्लस त्यही बेलामा चाहिँ हाम्रो अलिकति यो भूकम्पले पनि मेरो मुभीलाई केही टाइम पर सारेको हुनाले मैले जति सोचेको थिएँ त्यो अनुसारको व्यापार भएन। र पनि म सन्तुष्ट छु। जस्तो म राम्रो एक्टर एक्ट्रेस राखेर पनि मान्छेहरूले चाहिँ लगानीको आधा पनि नबचाएको अवस्था छ अथवा कलेक्सन नभएको अवस्था छ। मेरोले एटलिस्ट केही नभए पनि लगानीको आधा चाहिँ उठाएर मलाई सपोर्ट गरेको छ होइन। त्यो भएको कारणले पनि त्यसमा सन्तुष्ट छु। प्लस यसबाट धेरै कुराहरू जानेको हिसाबले पनि मैले चाहिँ यसलाई त्यस्तो भनौँ न नेगेटिभ अथवा त्यस्तो फ्रस्ट्रेसन हिसाबले लिएको छैन। अगाडि कन्टिन्यू यही क्षेत्रमा काम गर्ने एउटा आत्मविश्वास छ।
नेपाली मुभी इन्डस्ट्रीमा आउने जो कोही पनि कतिपय म्यारिड आएका छन् होइन, कतिपय त सिङ्गल नै छन् अहिलेसम्म पनि, अब धेरै लामो समयसम्म बिहा नगरी बस्छन्।
हजुर हजुर।
तपाईँ पनि अहिलेसम्म अनम्यारिडै हुनुहुन्छ, के छ तपाईँको प्लान चाहिँ?
अब यो यस्तो छ, यो फिल्म क्षेत्र भनेको अलिकति इन्टरटेनिङ क्षेत्र हो होइन। जस्तो हुन त यसमा आफ्नो जस्तो तपाईँले आफूलाई जसरी प्रस्तुत गर्नुहुन्छ यहाँ पाउने रेस्पोन्स त्यही हो होइन। तर मैले चाहिँ के सोचेँ भन्दाखेरि अब भनौँ न बिहा गरेर यो क्षेत्रमा आइसकेपछि अलिकति पारिवारिक हिसाबबाट पनि हामी अलिकति बन्धनमा बाँधिन्छौँ र जुन हिसाबले हामी प्रस्तुत हुने त्यो हुन सकिँदैन जस्तो लागेर मैले खास अहिलेसम्म बिहा नगरेको होइन। प्लस यहाँ चाहिँ के हुन्छ तपाईँको जस्तो 12 बजी राति मैले कोही नायिकालाई चाहिँ मोटरसाइकलमा राखेर अथवा गाडीमा राखेर मैले चाहिँ स्पोर्ट्ससम्म लिएर जानुपर्ने अवस्था होला। त्यो बेलामा चाहिँ अब श्रीमतीहरू भयो भने अलिकति जलेस पनि हुन्छ। त्यो भएको कारणले गर्दा पनि अहिलेसम्म चाहिँ नगरौँ, अगाडि कन्टिन्यू 1-2 वर्ष अझै 2-5 वर्ष चाहिँ नगर्ने योजनामै छु।
नायिकाहरूले उमेर ढाँटेको जस्तो अनम्यारिड भनेर तपाईँले ढाँट्नु त भएको छैन?
नै यो ढाँट्ने कुरै भएन, यो त देखिने कुरा हो, देखिने कुरा ढाँटिँदैन पनि।
प्लान अहिले तपाईँले प्लान चाहिँ गरिसक्नु भएको छैन अहिलेसम्म पनि?
यो बारेमा चाहिँ जस 1-2 वर्ष सोच्नै पर्छ।
भनेपछि तपाईँले राजेश दाईलाई चाहिँ फलो गर्दै हुनुहुन्छ?
म उहाँको त एकदमै ठुलो फ्यान हो होइन।
भनेपछि उहाँलाई फलो गर्दै हुनुहुन्छ तपाईँले त्यसको लागि चाहिँ होइन?
एकदमै ठुलो फ्यान, पहिल्यैदेखि उहाँकै चाहिँ एक्टिङ देखेर इन्सपायर भएको होइन।
ओके,
त्यो भएको कारणले गर्दा नि म उहाँलाई चाहिँ एकदम मान्छु पनि, प्लस उहाँलाई फलो पनि गरिरहेको छु।
भनेपछि यसको मतलब दर्शकहरूले सोचे हुन्छ कि आफ्टर 50 मात्र तपाईँले चाहिँ के गर्नु होला, उहाँलाई फलो गर्ने भनेपछि त
त्यति धेरै टाढा त नपुगौँ होइन, त्यो बिचमा पनि हुनसक्छ। तर पनि जे होस् अलमोस्ट एबभ 40 मात्र चाहिँ योजना छ।
भनेपछि तपाईँको गर्लफ्रेन्डहरू त टन्नै होला नि होइन?
छन् लगभग, जे होस् राम्रै छन् फलोवर्स।
म फलोवर्सपट्टि गएको छैन कि, म यो सोध्दैछु कि तपाईँको गर्लफ्रेन्डहरू चाहिँ टन्नै होला।
अब यस्तो छ, गर्लफ्रेन्ड भनेर पर्मानेन्ट त अब धेरै त हुँदैनन् होइन, सीमितै हुन्छ। प्लस लेडिज फलोवर्स चाहिँ अलिक बढी नै छन्।
सीमित भन्नुको मतलब गर्लफ्रेन्डहरू चाहिँ टन्नै छन् त्यसका मतलब होइन त?
मतलब अब यो लाइनमा अलिकति एक दुईजना हुनैपर्छ होइन, त्यो भएको कारणले पनि अब धेरै चाहिँ भनौँ ह्यान्डलभन्दा बाहिर छैनन्, ह्यान्डलभित्रै छन्।
तपाईँहरू यतिखेर श्रद्धा फिल्म्स इन्टरटेनमेन्टको साथमा हुनुहुन्छ। हामी आजको गेस्ट हुनुहुन्छ सुदिन प्रसाई। जति पनि इन्डस्ट्रीलाई माया गर्ने मान्छेहरू छन्, देश विदेशमा धेरै छन्, धेरै फलोवर्सहरू छन्, धेरै फ्यान्सहरू छन्।
कतिपय अवस्थामा सेलिब्रेटीहरू चाहिँ मासमा जाँदा उनीहरूले कुनै किसिमको आजभोलि कतिपय एटिट्युडका कुराहरू आउँछन्, कतिपय ब्याड बिहेभियरका कुराहरू आउँछन्, त्यो किसिमको सिचुएसन तपाईँमा क्रिएट भयो कि भएन? कुनै पनि किसिमको फिल्म प्रमोसनहरूमा जाँदा, हल भिजिटकोहरूमा जाँदा त्यो किसिमको एटिट्युडहरू जुन चलचित्रकर्मीमा देखिन्छ, त्यो किसिमलाई कसरी एक्सप्लेन गर्नुहुन्छ? तपाईँमा त्यो आयो कि आएन?
दर्शकहरूलाई हामीले दिने भनेको एउटा मनोरञ्जन हो होइन, मनोरञ्जन कार्यक्रमको प्याकेज हो। र हामीले मनोरञ्जन दिने क्रममा स्क्रिनमा हामी जुन हिसाबले प्रस्तुत हुन्छौँ त्यसको डिटो धेरै मान्छेहरूले चाहिँ बाहिर आफ्नो पर्सनल लाइफमा पनि कपी गरेको हुन्छ होइन। तर एक्चुअलीमा त्यो हुँदैन। खासमा हाम्रो वास्तविक जीवन र त्यो जीवन भनेको अलगै पाटो हो। मैले चाहिँ त्यो हिसाबले सोचेको छु होइन। र जुन हिसाबले म दर्शकसँग अथवा हामी निर्माण टिम हामी जो स्पटमा जाँदाखेरि जुन हिसाबले हामीलाई मान्छेहरूले रेस्पेक्ट गर्नुहुन्छ त्यसलाई मैले एकदमै जहिले पनि शिरभन्दा माथि राख्छु होइन। र उहाँहरूको जुन चाहना छ, जस्तो एउटा सेलिब्रेटी भनेपछि उहाँहरूले चाहिँ एउटा छुट्टै हिसाबले सोच्नुहुन्छ र त्यो सोचे अनुरूप जस्तो उहाँहरूले मबाट के अपेक्षा राख्नु भएको छ, जस्तो कोही अटोग्राफ लिन आउनु होला होइन, कोही पिक्चर लिन आउनु होला। मैले चाहिँ जस्तो म पहिला इन्डस्ट्रीमा लाग्नुभन्दा पहिला थिएँ होइन, अहिले पनि मेरो व्यवहार त्यही छ। धेरै मान्छेहरूले चाहिँ अलिकति आफूलाई बढी होइन पपुलारिटीको आधारमा अलिकति बढी एटिट्युड देखाउन खोज्नुहुन्छ, तर त्यो राम्रो पनि होइन। किनभने उहाँहरूले गर्दै हामी यो स्थानमा हुन्छौँ भने हामीले चाहिँ त्यो उहाँहरूको जुन आश छ त्यसलाई निराशा गरिदिनु हुँदैन। मेरो मान्यता चाहिँ त्यो छ होइन। त्यसले गर्दा मेरो खासै हल भिजिटहरू अथवा मैले प्रमोसनमा जाँदाखेरि जुन चाहना राखेर आउनुहुन्छ त्यो पुरा गरिदिएको छु।
फिल्म इन्डस्ट्री भन्ने बित्तिकै कतिपय अवस्थामा व्यावसायिक रूपमा नलिकन कोही मान्छेहरूले, कोही व्यवसायीहरूले, निर्माताहरूले, नायकहरूले यसलाई चाहिँ एउटा सोखको रूपमा पनि लिनुहुन्छ र मुभी इन्डस्ट्रीमा आउनुभन्दा म चाहिँ मुभीमा गएपछि दुई चारवटा चाहिँ बडीगार्ड होस्, सेलिब्रिटीहरूको फ्यान फलोवर्सहरू टन्नै होस् होइन, टक्क कारमा जाउँला, टक्क रेड कार्पेट, यस्ता किसिमका चाहिँ सपनाहरू, त्यस्ता किसिमका सपनाहरू बन्नुहुन्छ। तपाईँको चाहिँ कस्तो रह्यो इन्डस्ट्री सुरु गर्नुभन्दा अगाडि?
अफकोर्स त्यो ममा पनि थियो होइन, तर त्यो जुन हामीले बाहिरबाट देखेका हुन्छौँ त्यो एज अ अडियन्स हामीले जुन सेलिब्रिटीहरूलाई मानेको हुन्छ, वास्तविक आफू त्यो भइसके पछाडि त्यो हिसाबको चाहिँ हुन अलिकति गाह्रै छ नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ त्यो कन्टेस्टमा। अदरवाइज तपाईँको चाहना त्यो सबैको त्यही नै हो। जस्तो बिजनेसम्यानले बिजनेसमा लगानी गरेपछि उसले पैसा कमाउँ भन्ने हुन्छ, दुई चारवटा घर बनाउँ भन्ने हुन्छ, राम्रो गाडी चढौँ भन्ने हुन्छ। फिल्म लाइनमा पनि एउटा नायकको रूपमा अथवा एउटा चाहिँ एक्टरको रूपमा यसमा डेब्यु गरिसकेपछि अथवा यो लाइनमा लागिसके पछाडि हजुरले भने जस्तो बडीगार्ड होस् अथवा चाहिँ एक दुईजना गर्लफ्रेन्ड होस् अथवा यस्तो चाहिँ सबैको चाहना हुन्छ होइन। र मेरो पनि छ थियो त्यो बेलामा, तर अहिले चाहिँ म प्र्याक्टिकल भएको छु। त्यो सबै कुरा त्यो देखावटी हो अथवा पर्दामा मात्रै हो, तर रियालिटी चाहिँ हामीले त्यो भए पनि पुगे पनि त्यो गर्नलाई अलिकति सङ्कोच टाइपको एउटा अलिकति दर्शक सामु जाँदाखेरि होइन बढी आफूलाई भाउ दिए जस्तो, त्यो भएर त्यो गर्न अलिकति गाह्रो लाग्यो मलाई चाहिँ। तर त्यो चाहना हुन्छ सबैको।
हाम्रो चाहिँ कार्यक्रममा तपाईँलाई म केही रमाइला प्रश्नहरू गर्छु जो चाहिँ फिल्म इन्डस्ट्रीकै सम्बन्धित नै हुनेछन् होइन। तपाईँले मलाई चाहिँ एकदम छिटो एन्सर दिनुपर्नेछ है त।
ओके,
हामी सुरु गर्छौँ। सेक्सी लाग्ने नायिका निचा कि रिता?
अनिता,
कसैसँग लङ ड्राइभमा जान पाउनु भने कोसँग जानुहुन्छ, प्रियङ्का कि केकी?
प्रियङ्का,
नेपाली फिल्मका महानायक हो भुवन कि राजेश?
राजेश,
युवा पुस्ताका नायक कसलाई मान्नुहुन्छ, आमेश कि अनमोल?
अनमोल अफकोर्स,
तपाईँ के बन्न चाहनुहुन्छ, प्रड्युसर कि नायक?
दुइटै।
अप्सनमा तपाईँले एउटै मात्रै चुज गर्न पाउनुहुन्छ नि।
निर्माणमै ठिक छ मलाई जस्तो लाग्छ।
So producer. Thank you so much. अन्तिममा तपाईँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? जति पनि दर्शकहरू तपाईँलाई माया गर्नुहुन्छ, तपाईँको फिल्मका रेगुलर रूपमा हेर्नुहुन्छ र तपाईँले अरू पनि फिल्मको प्रतीक्षामा हुनुहुन्छ, उहाँ सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त नेपाली चलचित्रका दर्शकहरूलाई म नमस्कार भन्न चाहन्छु। जति पनि नेपाली फिल्मलाई माया गर्ने दर्शकहरू हुनुहुन्छ, म उहाँहरूलाई के भन्न चाहन्छु भने नेपाली फिल्म पनि अहिले धेरै स्तरीय बनिराखेको छ होइन, र हामीले जहिले पनि राम्रो चलचित्र बनाउने प्रयास गरिरहनेछौँ।
नेपाली चलचित्रलाई माया गरिदिनुहोस्, नेपाली कलाकारलाई माया गरिदिनुहोस्। यदि कुनै पनि कुरा तपाईँहरूलाई नराम्रो लाग्यो भने त्यसको कमेन्टहरू गरिदिनु भयो भने हामीले सुधारेर जाने अगाडि मौका पाउँछौँ होइन। र त्यो चाहिँ तपाईँहरूको जवाफको अथवा तपाईँहरूको कमेन्टको प्रतीक्षा हामीले जहिले पनि गरिरहेका हुन्छौँ। र त्यही भन्न चाहन्छु, नेपाली कलाकार, नेपाली चलचित्र क्षेत्रलाई माया गरिदिनुहोस्। साथै तपाईँलाई पनि धेरै धेरै धन्यवाद। दुबईमा होइन, म एउटा कलाकार भएर आएको थिइनँ, म दुबईमा चाहिँ आफ्नै हिसाबले होइन, म यहाँको रिसर्च गर्न आएको थिएँ। तपाईँले मलाई फलोअप गरेर क्याच गरिदिनु भयो। सो श्रद्धा फिल्म्स इन्टरटेनमेन्टलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अगाडि तपाईँको च्यानल राम्रो होस् होइन। र सबैलाई दर्शकहरूलाई म के भन्न चाहन्छु भने श्रद्धा फिल्म्स इन्टरटेनमेन्ट च्यानललाई लाइक र सब्सक्राइब गरेर यसलाई चाहिँ अझ अगाडि जाने वातावरण बनाइदिनु होला भन्न चाहन्छु। Thank you so much.
Thank you so much तपाईँलाई पनि अन the spot आएर क्याच आउट गरे पनि आफ्नो अमूल्य समय हामीलाई दिनुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि युएईको विभिन्न सहरमा रहनुभएका नेपाली कला क्षेत्रलाई माया गर्ने नेपाली सेलिब्रेटीहरूलाई हाम्रो कार्यक्रममा लिएर तपाईँहरूमाझ रमाइलो कुराकानी गर्ने बाचाका साथ आजलाई हामी बिदा हुन्छौँ। हस्त नमस्ते, जय नेपाल।